गत वर्षको कार्तिक 4 गते प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरे पनि मुआब्जा विवाद, विस्फोटक पदार्थको आयातमा भएको ढिलाइ र कोभिडका कारण निर्माण उपकरण आयातमा भएको ढिलाइका कारण 14 महिना ढिलो गरी निर्माण कार्य सुरु भएको सुरुङ मार्गमा अहिले भने काम थालिएको छ। तर चन्द्रागिरी नगरपालिका 2 का स्थानीयले विभिन्न मागहरू राखी निर्माण अवरोध गर्ने सम्मको चेतावनी दिएको छ।
मूल सुरुङ खन्न थालिएको नागढुङ्गा नौबिसे सुरुङ निर्माणमा स्थानीयले अवरोध गर्ने संकेत देखिएको छ। चन्द्रागिरी नगरपालिका 2 का स्थानीयले सुरुङमाथिको जमिनको क्षतिपूर्ति पाउनुपर्ने, खानेपानीको सुनिश्चितता हुनुपर्ने, सिंचाई भइरहेको पानी व्यवस्थापन हुनुपर्ने लगायत माग राखेर आयोजना विरोध थालेको छ। राष्ट्रिय गौरवको आयोजना नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनामा स्थानीयले विभिन्न माग राखेर आन्दोलन नै गर्ने चेतावनी नै दिएका छन्। स्थानीयले विभिन्न 5 बुँदामा माग राख्दै चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 का अध्यक्ष गोपी सुर्खेतीको नेतृत्वमा आन्दोलन नै थालेको छ। यो दृश्यमा देखिएको दहचोकतिरको सुरुङ क्षेत्र हो, जहाँ सुरुङ खन्न थालिएको छ। यो क्षेत्र काठमाडौँबाट बाहिरिने सुरुङ मार्ग हो। अहिले धमाधम काम सुरु भएको छ, तर यही क्षेत्रमा रहेका चन्द्रागिरी नगरपालिका 2 का स्थानीयले भने आयोजनाले निर्माणको काममा भएको क्षतिको तत्काल पुनर्निर्माण गर्नुपर्ने, खानेपानी निशुल्क उपभोग गर्दै आएकोमा आयोजना निर्माण पश्चात पनि निशुल्क हुनुपर्ने माग स्थानीयले राखेका छन्। यस्तै उनीहरूले आफूलाई रोजगारी दिनुपर्ने, विशेष प्रभावित क्षेत्र घोषणा गर्नुपर्ने र त्यस्तो क्षेत्रमा फुटबल मैदान बनाइदिनुपर्ने, सडक मार्ग निर्माण गरी कालोपत्रे गर्नुपर्ने माग अघि सारेका छन्।
बेफाइदा अब सुरुङ मार्ग यहाँ मुनिबाट जाँदैछ। अब हामीहरू एक त छाया परिहाल्यो, त्यहाँमाथि पनि अब हामीहरूको जमिन छ। अब त्यहाँ जुन हाम्रो जग्गाभन्दा मुनिबाट चाहिँ टनेल गइरहेछ, अब त्यसमा माथि आएर घर बनाउन नपाउने, अब बोरिङ गर्न नपाउने, भोलि बेचबिखन गर्दाखेरि बिक्री हुन सकेन भन्यो भने त हामी त मर्कामाथि धेरै मर्कामा पऱ्यो। हाम्रो राज्यलाई त धेरै दमन गर्यो हामीलाई।
हाम्रा चाहिँ खेतीपाती, हाम्रा चाहिँ नि जमिनहरू जम्मै अब चाहिँ अलिकति ड्यामेजै हुने भए। हामीलाई समस्या पऱ्यो भने हामीले किनबेच गर्न पनि नपाइने भयो, त्यहाँमाथि घर बनाएर बस्नु पनि नपाइने भयो। अब पानीको समस्या त्यस्तै छ, बोरिङ सोरिङ गर्न पनि नपाइने भयो। त्यही भएर हामीले चाहिँ नि हाम्रो जमिन त खेर गयो गयो, तर हामीलाई जमिनको मुआवजा चाहिँ चाहियो।
हामीले राहत पाउनु पर्यो। हाम्रो यहाँ चाहिने तपाईँको पानीहरूको स्रोतहरू चाहिँ हुनु पर्यो होइन। हाम्रो यहाँ चाहिँ तपाईँको बस्तीहरू चाहिँ पर्यो भने त्यसको क्षतिपूर्ति पाउनु पर्यो हामीहरूले। खुसी नै छु, तर अब हामी चाहिँ
स्थानीयले नागढुङ्गा सुरुङ मार्ग प्रभावित सरोकार समन्वय समिति नै बनाएर आफ्ना माग सम्बोधन नहुँदासम्म शान्तिपूर्ण विरोध गर्ने जनाएको छ।
अब सुरुङ मार्ग त।
जापानी कम्पनी हाजमा कर्पोरेसनले निर्माण जिम्मा पाएको यो आयोजनामा अहिले सुरुङ खन्ने काम भइरहेको छ। व्यक्तिले निजी जग्गामा जस्तो सुकै र जति ठुलो पनि संरचना बनाउन सक्ने र सुरुङ निर्माणपछि जमिन कमजोर हुने भन्दै स्थानीयले निजी जग्गाको क्षतिपूर्ति बेहोर्नुपर्ने माग राखेको छ।
सुरुको बखतमा समन्वय करिब करिब गर्न खोजिएको हो, त्यसलाई हामी मान्दछौँ। गर्न खोजिएको तपाईँहरूको स्थानीयहरूलाई चाहिँ नचिड्याइकन होइन, तपाईँहरूको हुनेसम्म माग पुरा गर्दै लाने हो भन्ने कुरा भएको थियो मौखिक रूपमा, त्यो लिखित रूपमा होइन। अनि हामी पनि दङ्ग थियौँ। तर पछि हुँदै गयो के भन्दाखेरि अब सबै गरेको कुरामा रोजगारीका कुराहरूलाई जोड्ने अथवा चाहिँ हामीले यति मान्छे राखिसकेका छौँ, यसो यसो गरिसकेका छौँ भने जोड्नेमा कुरा मात्रै अलिकति असहमति हो।
त्यसो त समन्वय समितिले सुरुङ मार्ग निर्माणमा अहिलेसम्म कुनै बाधा नपुर्याएको भन्दै सिस्ने खोलाबाट माथि काम गर्दा माग सम्बोधन गरिनुपर्ने आयोजनालाई जानकारी गराएको बताएको छ।
अब यहाँ चाहिँ भोलि चाहिँ अब यो मरुभूमि हुने हो कि के हो केही थाहा छैन। अब पानीको लागि चाहिँ कहाँ गएर बसोबास गर्ने, के गर्ने, अहिलेसम्म अब सम्बन्धित निकायले चाहिँ यहाँ ध्यान दिएको छैन। अब बाटोघाटो त्यस्तै बिगारेको छ।
त्यही विषयमा चाहिँ अब यहाँ जनावाज पनि उठिरहेको छ। अब कस्तो गरी सम्बोधन गर्छ त्यो हेर्न बाँकी नै छ। माग भनेको अब मेन कुरो खानेपानीको व्यवस्थित गर्नु पर्यो। बाटोघाटो जहाँ पनि भत्काएर छोडिदिएको छ, त्यसलाई राम्रो बनाउनु पर्यो। यहाँ अब बाढी पहिरो जाने त्यसै हिसाबले चाहिँ जहाँ पनि खन्ने भत्काउने गरेको छ। अब हामी तल घरहरूलाई चाहिँ अब भोलि चाहिँ अब डाँडै आएर चाहिँ केही होला कि भन्ने त्रास छ।
सुरुङ मार्ग निर्माण गर्दा सबैभन्दा धेरै प्रभावित चन्द्रागिरी नगरपालिकाको 3, 5 र 2 नम्बर वडा रहेका छन्। सुरुङ मार्गमाथिको अधिकांश जमिन 2 नम्बर वडामा पर्ने भएकाले त्यहाँका स्थानीय आन्दोलित भएका हुन्।
त्रिभुवन राजपथ एउटा त्यस्तो खालको चाहिँ आम्दानीको स्रोत बन्न पुगेको छ यहाँका वडाका बासिन्दाहरूको लागि, जहाँ चाहिँ सानातिना घुम्ती पसलेदेखि लिएर यो ग्यारेजहरू, यो पानीका पसलहरू, त्यस्ता पसलहरूले चाहिँ आफ्नो जीविकोपार्जन गर्दै आउनुभएको छ होटल व्यवसायले। अब सुरुङ मार्ग बनिसके पछाडि गाडीको फ्लो अभियसली त्यसलाई चाहिँ नि फ्लो कम हुन्छ र माथिको चाप घट्दाखेरि यहाँका व्यापार व्यवसायहरू पनि धरापमा पर्ने देखेर यो क्षेत्रलाई विशेष प्रभावित क्षेत्र घोषणा गरेर त्यसको साटोमा आर्थिक उपार्जनको लागि आयोजना पक्षबाट चाहिँ प्याकेज प्रोग्राम ल्याइयोस्, जहाँ जसको लागि चाहिँ हामीले मोटर बाटो एउटा कम्तीमा एउटा मोटर बाटोलाई पिच गरिदियोस् र यहाँ चाहिँ सम्भावना रहेको पर्यटकीय स्थललाई त्यही अनुसारको पूर्वाधारहरू बनाइदियोस् भन्ने चाहिँ जनताको मागलाई हुबहु हामीले चाहिँ मौखिक रूपमा उहाँहरूलाई जानकारी गराइयो।
स्थानीयले सुरुङमाथिको जमिनको क्षतिपूर्ति पाउनुपर्ने, खानेपानीको सुनिश्चितता हुनुपर्ने, सिँचाइ भइरहेको पानी व्यवस्थापन हुनुपर्ने लगायत माग राखेर आयोजनामा विरोध थालेको छ। त्यसो त सुरुङ मार्गमाथिको जग्गा किनबेच नै नहुने भन्दै स्थानीय चिन्तित पनि छन्। जापानको हासमा एन्दो कर्पोरेसनले निर्माण कार्यको जिम्मा लिएको सुरुङ मार्ग ड्रिलिङ एन्ड ब्लास्टिङ प्रविधिबाट सुरुङ खन्ने काम भइरहेको छ। आयोजनाका अनुसार सुरुङ मार्गको कुल लम्बाइ 2.68 किलोमिटर छ भने 3.5 मिटर चौडाइ रहेको दुई लेन हुनेछन्। यस्तै अत्यावश्यक रेस्क्युका लागि समेत छुट्टै एक्सिस रोड पनि निर्माण हुनेछ। हो, गौरवका आयोजना निर्माणमा किन स्थानीयलाई सहकार्य गर्न सकेनन् त भनेर हामीले सिस्ने खोला दहचोक नागढुङ्गा सुरुङ मार्ग आयोजनाको भनाइलाई समेत समेटेका छौँ। के भन्छन् त आयोजना, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। स्थानीयले विभिन्न 5 बुँदे मागका विषयमा आयोजनाले भने सुरुङमाथिको जमिनको मुआब्जा दिने डिजाइनमा पनि नभएको, खानेपानी सिँचाइका लागि बनाएका परम्परागत कुलो तथा अन्य पूर्वाधार निर्माणका लागि चन्द्रागिरी नगरपालिका र आयोजना बीच यसअघि नै सम्झौता भइसकेको आयोजनाको भनाइ छ।
दर्शकवृन्द, यो सिस्ने खोलादेखि काठमाडौँ छिर्ने सुरुङ मार्गको प्रवेशद्वार हो। हामी निर्माण स्थल पुग्दा धमाधम काम भइरहेको छ। तर यता चन्द्रागिरी नगरपालिका 2ले आफ्ना माग सम्बोधन नभए सिस्ने खोला दहचोक अर्थात् नागढुङ्गा सुरुङ मार्ग निर्माण गर्न नदिने चेतावनी दिएको छ।
बाँध परेको छ। त्यसमा क्षतिपूर्तिहरू भनेको कुरा जमिनभन्दा माथिको जुन जमिन दिनुपर्ने
यही चेतावनीबीच चन्द्रागिरी नगरपालिका 2 का स्थानीयले सुरुङमाथिको जमिनको क्षतिपूर्ति पाउनुपर्ने, खानेपानीको सुनिश्चितता हुनुपर्ने, सिमसाई भइरहेको पानी व्यवस्थापन हुनुपर्ने लगायत माग राखेर आयोजनालाई ज्ञापन पत्र नै बुझाएका छन्। स्थानीयले विभिन्न 5 बुँदामा माग राख्दै चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष गोपी सुर्खेतीको नेतृत्वमा ज्ञापन पत्र बुझाएको हो। स्थानीयले अघि सारेका मागका विषयमा आयोजनाले भने सुरुङमाथिको जमिनको मुआब्जा दिने डिजाइनमा पनि नभएको आयोजनाले जनाएको छ।
यो आयोजना डेभलप गरेको भनेको चाहिँ झन्डै झन्डै 10 वर्ष भइसक्यो। पटक पटक यसमा चाहिँ छलफल भएको छ, शिलान्यास भएको छ, त्यहाँ प्रधानमन्त्रीज्यू नै आफै बसेर शिलान्यास गरेको छ। यहाँ आयोजना सुरु भएन, हामीलाई थाहा भएन भन्ने कुरा त यो त कुनै हालतमा यो सम्भवै देखिएन। यो त सबै प्रचार बहुप्रचारित हो। वातावरण अध्ययन गरेर यो प्रोजेक्टले चाहिँ वातावरण अध्ययन गरेर टनेल खन्नै गर्दाखेरि जुन नेचुरल ग्राउन्ड वाटर छ त्यो चाहिँ डिस्टर्बेन्स भयो भने उहाँले खानेपानीमा डिस्टर्बेन्स हुनसक्छ भन्ने पोइन्ट आउट गरेको आधारमा हामीले त्यो नहोस् भनेर के गरेका छौँ भने खानेपानी सिस्टम एक्स्ट्रा लिफ्ट राखेर नगरपालिकाले जग्गा दिने भनेर त्यहाँ पम्प राखेर माथि लिफ्ट गरेर चाहिँ त्यो पानी चाहिँ उहाँले सप्लाई गर्ने चाहिँ ब्याकअप प्लान बनायौँ, त्यसमा डिजाइनमा छ। भने कन्स्ट्रक्सन पिरियडमा मात्रै यो चाहिँ समस्या आउन सक्ने हो। कन्स्ट्रक्सन पिरियड पछि यसमा चाहिँ यो सबै पानी सुक्ने भन्ने चाहिँ सम्भावना एकदमै कम छ, एकदमै न्यून छ, अब अलमोस्ट नन जस्तै छ। हो, अलिकति पानी चाहिँ पहिला तपाईँको जमिनबाट 2 फिट तल पानी थियो भने अब 3 फिटमा हुनसक्ला, यतिसम्म हुनसक्ला, तर चाहिँ टोटल्ली यो ड्राई अप चाहिँ हुँदैन र उहाँको पानीको त्यो ग्राउन्ड सिस्टममा केही चेन्जेस आउँदैन। कि टनल भन्नु यो सानो एउटा ट्युब मात्र हो, नेचुरल उसको स्केलमा त जियोलोजिकल स्केलमा यो सानो ट्युब मात्र हो बिचमा चाहिँ, यसले चाहिँ खासै केही पनि असर गर्दैन। र त्यहाँबाट चुहेर माथिको पानी सबै चुहेर टनलभित्र छिरेर जाने पनि किन हामीले कङ्क्रिट पनि लाइनिङ हुन्छ, त्यो भित्र जाँदै जाँदैन पानी, त्यसले गर्दा केही पनि हुँदैन। र उहाँलाई त्यो त्यति पनि नहोस् भने कन्स्ट्रक्सन पिरियडमा पनि असर नहोस् भनेर यो वाटर सप्लाई सिस्टम हामीले डेभलप गरेको हो, यो चाहिँ बनाउँदै गरेको हो। र यो वाटर सप्लाई सिस्टम भनेर आइसकेपछि अब यसमा चाहिँ अब आयोजना अवधिभरि सबै सञ्चालन खर्च योजनाले गर्छ, योजना गर्छ। अब आयोजनाको सम्पन्न भइसकेपछि यो सबै चाहिँ यो आयोजना नै अब खानेपानीको सब सिस्टम नै हामी नगरपालिकालाई, चन्द्रगिरी नगरपालिकालाई ह्यान्डओभर गर्छौँ। अब यो चाहिँ स्थानीय स्रोत भनेको चाहिँ यो नगरपालिकाको स्थानीय सरकारको अन्तर्गत पर्छ। अब स्थानीय सरकारले त्यसमा चाहिँ सित्तैमा पानी दिने हो कि वा चाहिँ पैसा लिएर गर्ने हो कि भनेको अब उहाँले व्यवस्थापन गर्नुहोस्। अब त्यहाँ हेर्नुहोस् है, सिचुएसन हेर्दा कस्तो हुन्छ भनेदेखि चाहिँ उहाँको नेचुरल पानी त छँदैछ, प्लस यो त एडिसनल पानी आएको हो। मैले चाहिँ पहिलाको त मरुभूमि हुने, ड्राई अप हुने भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै उहाँले कुरा नबुझेको हो कि हामीले बुझाउन नसकेका हो कि यो मात्र हो, तर चाहिँ त्यो पानी चाहिँ घट्ने चाहिँ होइन।
नेपालमा यसअघि सुरुङ मार्ग नबनेको र सुरुङमाथिको जमिनमा के हुन्छ भन्ने विषय नयाँ भएको आयोजनाको भनाइ छ। जापानी कम्पनी हाजमा कर्पोरेसनले निर्माण जिम्मा पाएको यो आयोजनामा अहिले सुरुङ खन्ने काम भइरहेको छ। आयोजना तयारी गर्दा डिजाइनमा परेका काम भने कार्यान्वयन चरणमा रहेको आयोजनाले जनाएको छ। आयोजना निर्माण गर्दा खानेपानी प्रणालीमा अवरोध हुने अध्ययन क्रममै देखिएको थियो। खानेपानी मात्र होइन, सिंचाईका लागि बनाइएका परम्परागत कुलो तथा अन्य पूर्वाधार पुनर्निर्माणका लागि चन्द्रगिरी नगरपालिका र आयोजनाबीच यसअघि नै सम्झौता भइसकेको आयोजनाको भनाइ छ। उक्त सम्झौतामा नगरपालिकाका तर्फबाट मेयर घनश्याम गिरी र 2 नम्बर वडा अध्यक्ष गोपी सुर्खेतीले नै हस्ताक्षर गरेका थिए। उक्त सम्झौताभन्दा बाहिर आएर अहिले मागहरू आएको आयोजनाले जनाएको छ।
उहाँहरूको माग कति जायज छ भनेको जस्तै खानेपानी निःशुल्क आजीवनभर भन्ने कुरा चाहिँ त्यो नगरपालिकासँग माग गर्ने हो, हामीसँग सम्बन्धै भएन, हामीसँग हाम्रो लागि नाजायज हो, किन यो त हामीसँग माग्ने होइन, नगरपालिकासँग माग्ने हो। यो पनि उहाँले चाहिँ सित्तै दिने हुन्छ, कि उहाँको नगरपालिकाको काम हो। अर्को कुरा फुटबल ग्राउण्ड बनाउने भन्ने कुरा त्यो चाहिँ अब आयोजनासँग माग्ने चिजै होइन, त्यो पनि नाजायजै हो टोटल्ली। अर्को सुरुङ मार्ग माथिको चाहिँ मुआवजा चाहिन्छ, त्यो पनि नाजायज हो, त्यो पनि चाहिँ कुनै कानुनमा रहेको चिजै होइन त्यो। अनि रोजगारी चाहिँ स्थानीयलाई प्रिफरेन्स दिने भन्ने मात्र हुन्छ। रोजगारी निर्माण व्यवसायलाई कतिजना मान्छे चाहिन्छ भन्ने कुरा उहाँले त्यो पनि हामीले अन्डरस्ट्यान्डिङ गरेका थियौँ। निर्माण व्यवसायले जति यो महिना 20जना मान्छे चाहियो भने नगरपालिकालाई पनि जानकारी दिन्छौँ, नगरपालिकालाई त्यहाँ सूचना टाँस गरेर यो व्यक्ति चाहिँ त्यहाँ 20जना चाहिएको छ भनेर स्थानीयबाट आपूर्ति गर्ने भनेर भनिसकेपछि अब निर्माण व्यवसायले मान्छे चाहिएकै छैन, उसले 15जना मान्छे 20जना मान्छे यति भर्ना गर्नुपर्छ भनेर चाहिँ उहाँले जुन प्रेसराइज गरिरहेको छ त्यो पनि नाजायज हो हाम्रो लागि चाहिँ, त्यो पनि नाजायज हो, एउटा चाहिँ त्यो माग गरेको छ। अनि यसरी चाहिँ यो मुख्य हाम्रो मुख्य माग यिनीहरू भन्दैछन्, जबकि पहिला मुख्य माग चाहिँ पानीको सप्लाई मात्रै हो। उसमा पानी चाहिँ ग्राउन्ड वाटर टेबल कम भयो भने पानी पुगेन भने उसलाई पानी दिने, यति सुरु भएको यति मात्रै हो। त्यो बनाउँदाखेरि पानी पऱ्यो, पानी मनसुनको पानी परेर के के ड्यामेज भयो, ड्यामेज रिइन्स्टेट गर्ने भनेको मात्र माग हुनेको। अब त्यो माग सबै हामीले पुरा गरिसक्यौँ, त्यो सबै रिइन्स्टेट हामीले गर्ने भइसक्यौँ, त्यो सबै गरिसकेपछि अब त कुनै बाँकी नै छैन डिमान्डले। अब त एउटा पुरा गरेपछि फेरि नयाँ आउँछ, फेरि अर्को पुरा, फेरि अर्को नयाँ आउँछ, यो त नेभर एन्डिङ जस्तो हामीले देखियो। र यो त अब कस्तो भने प्रोजेक्ट रोकिएपछि जे पनि पाउँछ भन्ने एउटा मनस्थिति जस्तो यहाँ चाहिँ देखियो। त्यसले गर्दाखेरि यो चाहिँ झन् झन् डिमान्ड बढायो हो कि भन्ने मात्रै हो। अब यो त अब हामी त एउटा सर्टेन लेभलसम्म हामीले जति चाहिँ हामी गर्न सक्छौँ गर्छौँ, त्योभन्दा नसक्ने चिज हामी गर्ने त कुरै आएन। प्रोजेक्ट रोक्ने कुरा त आउँदैन हामीलाई चाहिँ। त्यसपछि त अब आफ्नो नेपाल सरकारको नियम कानुन अनुसार त हुने नै भयो। किन एउटा दुईवटा मात्रै भइरहेछ त? हामी मेन एफेक्टेड पिपल भनेर 3-5 हो, धादिङ साइडको हो, त्यहाँ सबै मिल्ने त्यहाँ दुईमा मात्र किन भइरहेछ त? त्यहाँ पनि प्रश्न छ नि। सबभन्दा एफेक्ट भएका मान्छेहरू चाहिँ सबै कन्भिन्स छन्, हामीसँग आफ्नो गुनासो राख्छन्, हामी एड्रेस गर्छौँ, त्यो सबै उसमा छन्, कन्भिन्स छन्। अनि यहाँ मात्रै किन त? अरूबाट त त्यो प्रब्लम त गराएको छैन, जबकि उसको त घरै गएको छ, अरू त घर जमिन सबै त अर्काको गएको छ, यहाँको त केही पनि गएको छैन।
सुरुङ धादिङसम्म पुग्ने भए पनि 98% भाग चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 मा पर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको 14 महिनापछि सुरुङ खन्ने काम सुरु भएको छ। सन् 2022 को अन्तिमसम्ममा निर्माण सम्पन्न गर्नुपर्ने यो सुरुङ मार्ग कोभिडका कारण प्रभावित भएपछि सुरुङ खन्ने काम ढिलो गरी सुरु भएको हो। यो आयोजना जापान सरकारको 16 अर्ब ऋण सहयोग र नेपाल सरकारको करिब 6 अर्ब लगानी गरी झन्डै 22 अर्ब लगानीमा निर्माण सम्पन्न हुनेछ। आयोजना स्थलमा सुरुङ खन्नका लागि निर्माण स्थलमा पहुँच मार्ग, खोलामा कलभर्ट बनाउने कार्य पूरा भइसकेको छ। जापानको हाजमा एन्दो कर्पोरेसनले निर्माण कार्यको जिम्मा लिएको छ। ड्रिलिङ एन्ड ब्लास्टिङ प्रविधिबाट सुरुङ खन्ने काम हुनेछ। आयोजनाका अनुसार सुरुङ मार्गको कुल लम्बाइ 2.68 किलोमिटर छ भने 3.5 मिटर चौडाइ रहेका 2 लेन हुनेछन्। यस्तै आवश्यक रेस्क्युका लागि समेत छुट्टै एक्सेस रोड पनि निर्माण हुनेछ। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभागले सुरुङ मार्ग निर्माण गर्न 2069 साल माघदेखि 2072 सालसम्ममा विभिन्न चरणको सर्वेक्षण गरेको थियो। सोही सर्वेक्षणको आधारमा सुरुङ मार्ग निर्माण कार्य सुरु भएको छ। सन् 2022 को अन्त्यसम्म निर्माण सम्पन्न गर्नुपर्ने लक्ष्य भए पनि कोभिडका कारण सुरुङ खन्ने कार्य नै ढिलाइ भएपछि सन् 2023 को मध्यसम्ममा निर्माण सम्पन्न हुने सम्भावना रहेको आयोजनाले बताएको छ।
सम्झौताभन्दा बाहिर गएर अहिले स्थानीयले विभिन्न मागहरू तेर्स्याएको आयोजनाले जनाएको छ। तर यता स्थानीय भने आफ्ना मागहरू पुरा नभए निर्माण ठप्प पार्नेसम्मको आन्दोलन नै गर्ने चेतावनीसम्म दिएका छन्। कुनै पनि बहानामा गौरवका आयोजनामा अवरोध कसैले गर्न पाइँदैन नै, तर गौरवका आयोजना रोक्नेसम्म विकास विरोधी समेत स्थानीय हुनु हुँदैन। तर आयोजनाले स्थानीयको जायज मागलाई भने सम्बोधन गर्न सक्नुपर्छ। हवस् त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।